शिक्षा क्षेत्रलाई राज्यको एकल जिम्मेवारीका रूपमा मात्र होइन, सार्वजनिक निजी सामुदायिक सहकार्य, पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिपको माध्यमबाट विकास गर्ने स्पष्ट नीति आवश्यक छ। निजी शिक्षा क्षेत्रलाई देशको शिक्षा सुधारका लागि रणनीतिक साझेदारका रूपमा अगाडि बढाउनुपर्छ। 2, अभिभावक र विद्यार्थी छनौटको अधिकार। विद्यालय छनौट, शिक्षा माध्यम नेपाली, अङ्ग्रेजी र मातृभाषा तथा शैक्षिक मोडेल छनौट गर्ने अधिकार अभिभावक र विद्यार्थी निहित रहनुपर्छ। जबरजस्ती एकल प्रणालीमा लाद्ने कुनै पनि शिक्षा नीति देशका लागि हितकार हुँदैन। बहु विकल्पले शिक्षा प्रणालीलाई लोकतान्त्रिक तथा व्यावहारिक शिक्षा व्यावहारिक प्रतिस्पर्धी बनाउँछ, त्यसतर्फ ध्यान दिनुपर्ने। 3, शिक्षा निजी लगानीको सुरक्षा र स्थायित्व। शिक्षा क्षेत्रमा गरिएको निजी लगानी, पूर्वाधार तथा सम्पत्तिको कानुनी नीतिगत संरक्षण सुनिश्चित हुनुपर्छ। नीतिगत अस्थिरता, आकस्मिक कानुनी परिवर्तन तथा एकपक्षीय निर्णयले शिक्षा क्षेत्रमा लगानीको वातावरण कमजोर बनाएको छ। यसलाई अन्त्य गर्दै स्थिर, विश्वासिलो र दीर्घकालीन नीति आवश्यक छ। यसको सुनिश्चितता हुनुपर्ने। नम्बर 4, विदेश पलायन भइरहेको पुँजी रोक्ने व्यवस्था। उच्च शिक्षाका लागि नेपालबाट वर्षेनी खरबौँ रुपियाँ विदेशिने तितो यथार्थ हामी सबैले भोगिरहेका छौँ। यो पुँजी नेपालमै रोक्न गुणस्तरीय शिक्षा स्वदेशमै उपलब्ध गराउन आवश्यक छ। यसका लागि निजी क्षेत्रसँग सहकार्य गर्दै ठोस र दीर्घकालीन योजना अघि बढाउने प्रकारको शिक्षा नीति तय गर्नुपर्ने। 5, शिक्षा क्षेत्रको योगदानको सम्मान र कानुनी सुधार। शिक्षा निजी क्षेत्रले पुर्याएको योगदानको सम्मान गर्दै शिक्षा सम्बन्धी ऐन, नीति तथा निर्देशिकामा स्पष्ट स्थान उपलब्ध हुनुपर्ने। निजी क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति सम्बन्धी व्यवस्था, सबै विद्यार्थीहरूका लागि न्यायोचित, पारदर्शी र समान अवसर सुनिश्चित हुने गरी व्यवस्थित गर्नुपर्ने। साथै निजी क्षेत्रमा कार्यरत सबै प्रकारका जनशक्तिहरूलाई राज्यद्वारा प्रदान गरिने सबै खालका सिप विकास तथा शैक्षिक उन्नयन सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुने नीतिगत व्यवस्था सुनिश्चित गरिनुपर्ने।